सकी गैरु पाइरे परसै परदेश बस्न्या साइय, सम्झना तमरै आउनो वैशाखमा घर आइय। भइगया दुत्यार दसैँ परदेश बस्न्या साइय, आइगयो देइझाँत मेला सम्झेर भेट्नलाई आइय।
नमस्ते सबै साथीहरूलाई धेरै धेरै सम्झना छ। आज धेरै दिनको अन्तरालपछि एउटा सानो प्रयास तपाईँको सामने ल्याएको छु। यो डेउडा सानो कोसिस भन्नुपर्छ। तपाईँहरू पनि यस्तै खाले आफ्नो डेउडाहरू बनाउन चाहनुहुन्छ भने, इन्ट्रेस्टेड हुनुहुन्छ भने अवश्य अब नो इन्भेस्टमेन्टमा आफ्नै मोबाइलबाट बनाउन सक्नुहुन्छ, आफ्नै मोबाइलबाट यस्तो डेउडाहरू बनाउन सक्नुहुन्छ। म त्यति प्रोफेसनल छैन, मलाई त्यति खासै आउँदा पनि आउँदैन, तर मलाई जति आउँछ त्यति म तपाईँहरूलाई सिकाउँछु मेरो युट्युब मार्फत। तपाईँलाई थाहै होला नेट टच नभए म माथि एउटा लिङ्क दिनेछु, त्यो लिङ्कबाट जानुहोला अनि गएर सब्सक्राइब गरिदिनु होला। अनि त्यसमा चाहिँ मैले धेरै यो रिमिक्सिङबारे, डेउडाबारे भिडियो पनि हालेको छु। अब यो डेउडाहरू, नयाँ गीतहरू, नयाँ वाचनहरू कसरी बनाउने, यो सबै भिडियोहरू म फ्युचरमा ल्याउनेछु तपाईँहरू सामने। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने यो भिडियो नहेर्नुहोस्, तपाईँले यो भिडियो छोडेर जाँदा हुन्छ, किनकि यो स्टुडेन्टको लागि होइन। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ आफ्नो पढाइ लेखाइमा ध्यान दिनुहोस्, आफ्नो उसमा ध्यान दिनुहोस्, यस्तो चिजमा ध्यान नदिनुहोस्, यही भन्न चाहन्छु। जस्तो कि तपाईँले अहिले योभन्दा पहिला जो गाना सुन्नुभयो त्यो गाना चाहिँ मैले पहिले गाएको, अहिले सबभन्दा पहिला एक गाना भन्नुपर्छ स्टार्टिङको गाना, त्यो चाहिँ खासै राम्रो भएको छैन, मलाई थाहा छ, तपाईँलाई पनि थाहा छ। तर फ्युचरमा मैले गर्दै गयो, गर्दै गयो भने सायद राम्रो हुन्छ, किनकि पहिला पहिला कुनै पनि काम तपाईँ स्टार्टिङमा गर्नुहोस् एकदम पर्फेक्टली गर्न सक्नुहुन्न, तर त्यसमा निरन्तर तपाईँले गर्दै रहनुभयो भने तपाईँलाई चाहिँ आराम आरामसँग त्यो सबै काम पछि पछि पर्फेक्टली आइहाल्छ। सो त्यस सोचलाई चाहिँ म निरन्तर दिँदैछु। सो आदरणीय साथी, यति भन्नका साथसाथ तपाईँलाई यदि मेरो कुराहरूमा केही गलत लाग्छ भने अवश्य पनि कमेन्ट गरिदिनु होला, केही राम्रो लाग्छ भने त्यसमा पनि तपाईँसँग टाइम छ भने अवश्य पनि कमेन्ट गरिदिनु होला, लाइक अवश्य गरिदिनु होला, मेरो हौसला बढाउनु। हजुरलाई म आफ्नो साथी सम्झन्छु, त्यही भएर मैले हजुरलाई युट्युब मार्फत भए पनि यो भिडियो सेयर गरेँ। त्यसै गरी हजुरले आफ्नो साथीहरूलाई जरुर यो भिडियो सेयर गरिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। मसँग जोडिरहन र बार बार आएर भिडियो हेरिदिनुको लागि तपाईँलाई मिठो मायासँगै धेरै धेरै धन्यवाद।